नमन सम्पूर्ण पुण्यात्माहरूमा। हामी जीवन परिवर्तनको लागि आवश्यक पर्ने कुराहरू आहार, विहार, विचारको बारेमा चर्चा गर्ने क्रममा छौँ र आज हामी यसै क्रममा विहार दिनचर्याको बारेमा हामी प्रस्तुत हुनेछौँ। यसलाई मोटिभेसनल स्पिचमा के भनिन्छ भने टाइम म्यानेजमेन्ट पनि भनिन्छ। जस्तै दिनचर्यामा हाम्रो के छ एउटा भनाइ भने बिहानको समय भनेको आफूलाई दिने हो, आफूलाई बनाउने समय हो। अनि दिउँसो भर दिन काम गर्ने हो, 8 घन्टा, 10 घन्टा, 12 घन्टा होइन। अनि बेलुका रमाउने, फ्यामिलीसँग, परिवार, छोराछोरी होइन, सँगै बस्ने, कुरा गर्ने, गफ गर्नेदेखि लिएर अब होइन साथीभाइसँगलाई समय दिने, फोन गर्ने, कन्ट्याक्ट गर्ने। भन्न खोजेको बिहान आफूलाई दिने होइन, आफूलाई बनाउने, दिउँसो कमाउने अनि बेलुका रमाउने समय हो। तर हामी यसैलाई म्यानेज गर्न नसकेर, हामी यसैलाई म्यानेज गर्न नजानेर हामी होइन हाम्रो जीवन लथालिङ्ग बनाएको हुन्छौँ। बिहान भनेको के हुन्छ भने ब्रह्ममुहूर्त कस्तो समय हो हजुरहरूलाई थाहा छँदैछ। ब्रह्ममुहूर्त भनेको यति इम्पोर्टेन्ट हुन्छ कि यस्तो समय हो कि त्यहाँ आधा घन्टा, 1 घन्टा होइन, 2 घन्टा आफूलाई दिने, आफूलाई दिने भन्ने विभिन्न होइन व्यायामहरू छन् अहिले। यो चाहे त्यो चाहिँ नि जिममा होस्, चाहे रनिङ होस्, मर्निङ वाक होस्, विभिन्न धेरै धेरै कुराहरू चाहिँ नि अहिले होइन, धेरै कुराहरूको चाहिँ नि अहिले व्यायाम तरिकाहरू छन्। त्यस कारणले आफूलाई एकदम होइन बिहानको समय एक्सर्साइज, व्यायाम, योग, ध्यान होइन विभिन्न छन्, त्यसमा आफूले समय दिने। बिहानको समय कसैलाई नदिने हेर्नुहोस् है। तर हामी अधिकांश के गर्छौँ भने यो छ मेरो, त्यो छ, उता छ, ऊ छ, बिरामी के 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 ऊ ए होइन हो। Emergency, in case of emergency भनेको त डिफरेन्ट थिङ्स, त्यो भनेको होइन अलग कुरा हो। तर के छ भने मूलत होइन सामान्य रूपमा बिहानको समय भनेको आफूलाई दिने समय हो, आफूलाई बनाउने समय हो। यदि बिहानको समयमा आफूलाई चार्ज गरियो भने हामी 24 घन्टा होइन भर दिन हामी मस्तसँग काम गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि बिहानको समय भनेको आफूलाई दिने, एक्सर्साइज गर्ने, योग, ध्यान, जिम के हुन्छ होइन आफूलाई मस्तसँग गर्ने, आधा घन्टा, 1 घन्टा, 2 घन्टा कतिसम्म भ्याइन्छ आफ्नो उमेरको हदले होइन त्यसरी गर्ने। अनि के हुन्छ भन्दाखेरि एक्सर्साइजले, व्यायामले के गर्छ भनेको तपाईँको हेर्नुहोस्, तपाईँको एन्डोर्फिन्स र डोपामिन जस्तो केमिकल्सलाई रिलिज गरिदिन्छ र हामीलाई आनन्द, खुसी, एकदम होइन अर्कै एकदम एक्टिभ, एकदम तरुण जस्तो हामीलाई फिलिङ हुन्छ, एक्टिभ हुन्छ। हेर्नुहोस् त्यस्तो हुन्छ। अर्को एउटा पनि केमिकल फेरि होइन एउटा केमिकल रिलिज हुन्छ हामी एक्सर्साइजले, व्यायामले, त्यो भनेको ब्रेन ड्राइभ न्युरोट्रोफिक फ्याक्टर भनिन्छ। हेर्नुहोस् त्यो केमिकल्स भनेको यस्तो हुन्छ कि हाम्रो ब्रेनलाई, हाम्रो शरीरलाई, हाम्रो ब्रेनलाई त्यसले तरुण ताजा, हामी 60-80 वर्ष हामी होइन एजेड भए पनि हाम्रो ब्रेनलाई चाहिँ के गर्छ एकदम तगडा, एकदम तगडा बनाएर चाहिँ नि होइन। कतिपय हेर्नुहोस् न, हजुरहरूले देख्नुभएको छ होला, एक्सर्साइज, व्यायाम, आफ्नो खानपान मिलाउने मान्छेहरू 60-65 वर्षमा पनि होइन, जस्तो उदाहरणको रूपमा हेर्नुहोस् शाहरुख खान हेर्नुहोस् कस्तो यङ छ, जस्तो हाम्रै चाहिँ नि हेर्ने भने राजेश हमाल हेर्नुहोस् कति फिट छन् उनी होइन, निकै एजेड भइसकेका छन्। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् यो ब्रेन डिराइभ न्युरोट्रोफिक फ्याक्टर भन्ने केमिकल्स चाहिँ हामीलाई तरुण ताजा एकदम हेर्नुहोस् हेल्दी होइन स्फूर्ति यङ चमकदार बनाउँछ। त्यस कारणले गर्दाखेरि व्यायाम भनेको, एक्सर्साइज भनेको यति महत्त्वपूर्ण हो कि तपाईँ एउटा कुरो विचार गर्नुहोस्, डक्टरहरूले, वैज्ञानिकहरूले त अहिले के भन्छन् भने एउटा धुम्रपान गर्ने, एउटा मादक पदार्थ पिउने मानिसभन्दा पनि व्यायाम नगर्ने मान्छे चाहिँ होइन उसको चाहिँ नि शारीरिक मानसिक रूपमा ऊ चाहिँ नि अस्वस्थ हुँदै जान्छ भनेर होइन प्रमाणित गरेका छन् वैज्ञानिकहरूले। त्यस कारणले गर्दाखेरि एक्सर्साइज होइन। अब हामी कति भन्छौँ, ए काम गरिन्छ, ऊ गरिन्छ, यो गरिन्छ, त्यस हो कामले पनि हुन्छ, तर सबै हाम्रो शरीरका अङ्गहरू हरेक चाहिँ नट्स बल्टुहरू चाहिँ नि होइन कामले चल्दैन। त्यस कारणले गर्दाखेरि सबै हाम्रो यो चाहिँ नि सबै हड्डी जोड्नेहरू चलाउनको लागि चाहिँ होइन सबैतिरको एक्सर्साइज पुग्न लागि चाहिँ हामी एक्सर्साइज होइन व्यायाम हामीले गर्नै पर्छ। हेर्नुहोस्, हामी त बिहानैदेखि यो काम त्यो काम ऊ ए भनेर चाहिँ एकदम होइन आफूलाई समय नदिई गरिन्छ, तर दिउँसो गर्ने 8 घन्टा 10 घन्टा 12 घन्टा मस्तसँग काम गर्ने होइन, कमाउने मजाले। दिउँसो भनेको काम गर्ने समय हो। अनि बेलुका फेरि इभिनिङमा, बेलुका भनेको आफ्नो घर परिवार छोराछोरीसँगै बस्ने होइन इभिनिङ अब चाहिँ नि मा रमाइलो गर्ने, अनि साथी सङ्गीहरूसँग साथीसँग फोनमा हरेकमा चाहिँ नि 1-2 घन्टा कुरा गर्ने, त्यसरी चाहिँ नि टाइम म्यानेजमेन्ट गर्ने। र राति भनेको सुत्ने, रात भनेको हामीलाई सुत्नको लागि, आराम गर्नको लागि बनाएको यो परमात्माले, प्रकृतिले। हेर्नुहोस्, यदि हामी सुत्न सकिएन भनेदेखि हाम्रो हरेक शारीरिक मानसिक रोगको हामी होइन शारीरिक मानसिक रोगको कारण बन्दछ। यदि हामी रातमा सुत्न सकिएन भने, राम्ररी सुत्न सकिएन भने हरेक रोगको कारण हुन्छ। अब सुत्नको लागि कसैलाई 6 घन्टादेखि लिएर 8 घन्टा 9 घन्टासम्म होइन 10 घन्टा पनि आफ्नो शरीरको, आफ्नो परिस्थितिको, आफ्नो कन्डिसनको होइन अनुरूप चाहिँ नि कसैलाई 6 घन्टा होला, कसैलाई 5 घन्टामा पनि इनफ होला। सुत्नु एकदम आवश्यक हो। अब सुत्नको लागि हेर्नुहोस्, मैले भनिसकेँ, यदि रातमा सुत्न सकेन भनेदेखि हामी दिनमा काम पनि गर्न सकिन्न र शारीरिक मानसिक हरेक रोगको कारण चाहिँ नि अनिन्द्रा हुन्छ। त्यस कारणले बहुत महत्त्वपूर्ण हुन्छ सुत्न। यसर्थ हामीले अब सुत्नको लागि के के चाहिन्छ भन्दाखेरि चाहिँ नि निन्द्राको लागि, सुत्नको लागि मेलाटोनिन भन्ने एउटा केमिकल्स चाहिन्छ। हेर्नुहोस् होइन, अर्को होइन एड्नोसिन भन्ने केमिकल्स चाहिँ रिलिज हुनुपर्छ। अब मेलाटोनिन भनेको चाहिँ डार्कमा बेलुका 9-10 बजे हामी होइन अलिकति डार्क भएको बेला र 9-10 बजीतिर यो रिलिज हुन्छ होइन अँध्यारोमा। र एड्नोसिन भनेको चाहिँ तपाईँको एकदम हार्ड एक्सर्साइज होइन परिश्रम गरिएको छ भने त्यो चाहिँ निस्कन्छ। यी दुईटा कुरा चाहिँ हामीहरूलाई निन्द्राको लागि आवश्यक छ। त्यस कारणले गर्दाखेरि हामीलाई पर्याप्त मात्रामा सुतियो, यसरी हाम्रो दिनचर्या बिहानदेखि बेलुकासम्म 24 आवरमा हामीले म्यानेज गर्न सक्यो भने हामीलाई शारीरिक मानसिक स्वास्थ्यको लागि होइन धेरै नै हाम्रो चाहिँ इम्प्रुभ हुन्छ, सुधार हुन्छ। हेर्नुहोस्, हरेक कुरा मानसिक शारीरिक रूपमा हामी स्वस्थ बनिन्छ। त्यस कारणले गर्दाखेरि हामीले भन्दैछौँ जीवन परिवर्तनको लागि, लाइफ स्टाइल चेन्जको लागि, परिवर्तनको लागि तिनवटा कुरा, आहार, विहार, विचारमा हामी आज विहार दिनचर्यामा हामी चर्चा गरिरहेका छौँ। र यसरी हामीलाई हाम्रो दिनचर्या चाहिँ मिलायौँ भने हामीलाई के हुन्छ, हाम्रो मानसिक शारीरिक रूपमा स्वास्थ्य हुनको लागि एकदम ठुलो योगदान पुग्छ भन्दै आजलाई यति नै। सबैको जय होस्, नमन।